वास्तवमा भन्दाखेरि आज नेपाल अत्यन्त विकराल परिस्थितिमा गएको छ। जब हिजो एमसीसी लागू गरियो, देशमा फेरि एउटा द्वन्द्वकालीन स्थिति सिर्जना भएको छ। म यहीँबाट अवगत गराउन चाहन्छु कि एमसीसी हामीले फिर्ता गरेर छोड्छौँ र यो कुरा पनि म यही पत्रकार मित्रहरूबाट र यही मिडियाबाट अवगत गराउन चाहन्छु कि सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब देशमा धार्मिक युद्ध हुनेवाला छ। किन भन्दाखेरि यो देशमा विखण्डन गरेका जुन विदेशीका गुलामहरूबाट खेलिएको र जुन वैदिक सनातन धर्मलाई फुटाएकालाई एकजुट गर्नको लागि ओमकार वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ र एमसीसी कदापि नेपालको हकहितमा छैन। र जो बाइडेनले यो कुरालाई पनि स्मरण गर्न पर्दछ कि नेपालीहरू भनेको पत्थर हो र पत्थरमा गएर सिंहौरी खेल्दाखेरि केवल थाप्लो मात्रै फुट्छ, त्यहाँबाट केही कुराको उपलब्धि हुँदैन। यी राष्ट्रघाती नेताहरूले मिलेर जब नेपाली जनतामाथि कुठाराघात प्रहार गरे भनेदेखि अब नेपाली जनताहरू सङ्घर्षमा आउन पर्दछ र यी नेताहरूको विरुद्धमा र यी विदेशीको गुलामीहरूको विरुद्धमा सडक सङ्घर्ष गर्न पर्दछ जस्तो लाग्दछ। त्यसैले गर्दाखेरि सम्पूर्ण राष्ट्रप्रेमी शक्तिहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू जसले आफ्नो राष्ट्रिय स्वाधीनतालाई अवमूल्यन गरेको छ भनेदेखि उहाँहरू सम्पूर्णले संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चामा आबद्ध भएर यो जुन एमसीसी विरुद्धको कार्यक्रम र यो राष्ट्रलाई एकीकरण गर्नको लागि र यो राष्ट्रलाई वैदिक सनातन हिन्दू राष्ट्र बनाउनको लागि सम्पूर्णलाई एकीबद्धता हुनको लागि म यहाँबाट विनम्र अनुरोध गर्दछु। र यति भन्दै समयको पाबन्दीलाई मध्यनजर गर्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। जय शम्भु, जय राष्ट्रवाद।